आज हाम्रो समय चाहिँ 1 घन्टा भन्दा पनि बढी भयो होइन, तर पनि एक वर्षमा एकचोटि मात्रै हो।
घर नेपाली किन बन्द गर्नु
अनि मैले धेरै दिन अगाडिदेखि यो सम्मेलनको विषयद्वारा तयारी गरेको कारण आज म त समय खेर गर्दैन।
त्यो त छैन। मैले उयो बन्द गरिदिएको कि उयो
अनि कोही कोहीहरूले चाहिँ छोटो समय चाहन्छ होला, तर पनि हामीहरूले चाहिँ आत्मिक वचन सम्मेलनभित्रमा एकचोटि मात्रै हामीले सुन्न पाउँछ होइन।
राखेर दराजमा राखेर त्यो बन्द गर्दा कि खोले मोबाइल झिक्यो होला नि, तर त्यो चाहिँ
अनि त्यो आजको दिन विषयद्वारा चाहिँ फेरि भोलि त अर्को कार्यक्रम त हुन्छ, तर पनि विषयद्वारा एकचोटि मात्रै सुन्न पाउँछ।
अनलाइन देखाउँछ कि अनलाइन देखाउँदैन, देखाउँछ।
त्यसैले गर्दा म जति तयारी गरेको छु अनि त्यो तपाईँहरूलाई सुनाउन तयारी गरेको छु। अनि परमेश्वरको वचन हामी सुन्नेछौँ। गलती हाम्रो विषय पहिलो हामी सुन्नेछौँ, गलती 6:5 किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ, किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ।
छैन। छैन।
अनि व्यवस्थामा फेरि हामी हेर्नेछौँ, व्यवस्था 8:11 सावधान बस, मैले तिमीहरूलाई आज दिएको उहाँको आज्ञाहरू र उहाँका विधि विधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल। परमेश्वरले आफ्नो वचन हामी सबैजनालाई आशिष दिउन्।
होइन।
आउनुहोस् प्रार्थना गरौँ।
होइन, छैन।
हामीलाई प्रेम गर्नुहुने हाम्रो परमेश्वर पिता, आज हाम्रो काठमाडौँ क्षेत्रीय सम्मेलन विषयद्वारा तपाईँको वचन सुन्नको लागि हामी यतिजना भेला भएका छौँ। प्रभु हाम्रो माझमा तपाईँ हुनुहोस्। तपाईँ बिना हाम्रो तयारी गरेको कुराले पनि केही फाइदा दिन सकेन। त्यसैले गर्दा आज हाम्रो विषयद्वारा सबैजनाले हरेक व्यक्तिले नयाँ विचारद्वारा आफ्नो भार उठाउने मन तपाईँले दिनुको लागि आज हाम्रो विषयलाई तपाईँले आशिष गरिदिनुहोस्। तपाईँको हातमा सबै कुरा हामी अर्पण गर्दै माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा। आज हाम्रो विषय हामी सबैले यो विषयद्वारा हाम्रो मण्डलीमा, हाम्रो सङ्गतिमा हामीले यो विषयद्वारा पनि धेरैचोटि वचन हामीले सुनिसक्यो होला। तर पनि आज हाम्रो विषयले भन्न खोजेको कुरा चाहिँ विश्वासीहरूले आफूमा आएको आफ्नो भार हरेक व्यक्तिले उठाउनुको लागि यो विषय चाहिँ हाम्रो परमेश्वरको बोलावट पनि हामीले भन्न सकिन्छ होइन। अनि हामीहरूले चाहिँ यो हाम्रो विषय चाहिँ परमेश्वरको बोलावट हो भनी हामी फेरि थाहा हुनुको लागि अनुरोध गर्दछु। अनि भार भनेको अर्थ सबैले थाहा छ होइन। हामी भार भन्दाखेरि अनि आफ्नो ड्युटी, आफ्नो जिम्मेवारी होइन, अनि आफ्नो कर्तव्य पनि हामीले भन्न सकिन्छ। परमेश्वरलाई सम्झिरहने होइन, हरेक व्यक्तिले आफूमा आएको भार राम्रोसँग उठाउने चाहिँ विश्वासीहरूको कर्तव्य हो। आज मेरो भार के हो, आज मेरो ड्युटी के हो, आज मेरो कर्तव्य के हो, सब आफू आफैलाई जाँच गरेर अनि आफ्नो भार उठाउन हामी तयारी गर्नेछौँ। अनि हाम्रो भार सबैको एउटै हुँदैन होइन। कसैको भार चाहिँ एकदम सानो, आफूले पनि सानो महसुस गर्न सकिन्छ, तर कसैको भार चाहिँ ठुलो पनि हुन सक्छ। तर हामीहरूले चाहिँ हामीले याद गर्छौँ कि प्रभु यीशु ख्रीष्टको अगाडिमा हाम्रो भार सबै एउटै हो। आजको दिनमा बाइबल पढेर प्रार्थना गर्ने व्यक्तिले पनि आफ्नो भार सानो छ भनेर नउठाए भने अनि असल विश्वासी हामीले भन्दैनौँ होइन। अनि त्यो जस्तै आजको दिनमा सबैको भार परमेश्वरको अगाडिमा एउटै हो भनी हामी फेरि याद गर्नुपर्छ। एक दिनमा हामी सबैजनासँग 24 घन्टा छ। कतिजनाले चाहिँ परमेश्वरलाई भुलेकन होइन, परमेश्वरलाई नसम्झेकन आफ्नो दिन बिताउनुहुन्छ होला।
तर कति विश्वासीहरूले चाहिँ आफू धेरै व्यस्त भए पनि होइन, अनि परमेश्वरको निम्ति आफ्नो काममा धेरै व्यस्त भए पनि परमेश्वरको निम्ति अलगमा आफ्नो समय निकाल्ने विश्वासी आज हाम्रो साथमा कतिजना छन्? हामी अगुवाहरूले थाहा हुनु सकेन, तर आफूले थाहा हुनु सकिन्छ होइन। एक दिनमा परमेश्वरको निम्ति 5 मिनट पनि छुट्याउनु नसक्ने विश्वासी म भए भने मेरो विश्वासको जीवनमा कहिले अगाडि बढ्न सकिँदैन। त्यो चाहिँ आज हामीहरूले याद गर्नु पर्छ। विश्वासीहरूको मुख्य भर के हो? परमेश्वरसँग असल सम्बन्ध गर्ने हो होइन। कसरी परमेश्वरसँग हामीले असल सम्बन्ध गर्नेछौँ? हाम्रो छोराछोरीहरू विदेशमा भएकाहरूसँग कति छुट्टी एक दिनमा 2, 3, 5 छुट्टीसम्म हामीले सम्पर्क गर्छ होला होइन, उनीहरूलाई सम्झेर। त्यो जस्तै हो हाम्रो आफ्नो परमेश्वरलाई, हाम्रो परमेश्वरलाई हामीले एक दिनमा कति छुट्टी बोलाएका छौँ। हाम्रो छोराछोरीहरू विदेशमा भएकाहरूसँग धेरैपल्ट हामीले सम्पर्क गर्यौँ भने हाम्रो बिचको कुरा, हाम्रो रिलेसन एकदम राम्रो हुन्छ होइन। हामीबाट अलिक टाढोमा बस्नेहरूभन्दा तिनीहरू र मेरो बिचको कुरा एकदम नजिक हुन्छ। त्यो जस्तै हो परमेश्वरसँग असल सम्बन्ध बनाएपछि हामी विश्वासीहरूले आफ्नो भार उठाउन गाह्रो हुँदैन। तर पनि पहिलो परमेश्वरसँग असल सम्बन्ध हामी गर्नुपर्छ। अनि मण्डली र हाम्रो अगुवाहरूद्वारा होइन दिएको भार आफूले नै उठाउन हामी आजको दिनदेखि कोसिस गर्नेछौँ। अनि परमेश्वर र मेरो बिचमा प्रार्थनाद्वारा सबै कुरा गर्न हामीले कोसिस गर्नेछौँ। सानो कुरा छैन प्रभुको अगाडिमा। हामीले जे काम गरे तापनि सानो होस् ठुलो होस् सबै कुरा चाहिँ परमेश्वरसँग हामीले समर्पण गर्न कोसिस गर्नेछौँ। त्यो चाहिँ विश्वासीहरूको कर्तव्य हो। त्यसरी मैले गर्न सकिन्छ भने म र परमेश्वरको बिचमा असल सम्बन्ध हुन्छ, त्योले आफ्नो भार उठाउन सजिलो तरिकामा उठाउन सकिन्छ। त्यो चाहिँ विश्वासीहरूले याद गर्नुपर्छ। आज हामीहरू हाम्रो बिचमा हामीले बप्तिस्मा लिएको दिन थाहा भएका व्यक्तिहरू धेरैजना छ होला, किनभने हामीहरू चाहिँ ठुलो उमेरपछि आफूले डिसिसन गरेर होइन बप्तिस्मा लिन्छौँ। त्यो दिनमा मेरो प्रतिज्ञा के हो? त्यो दिनमा हाम्रो प्रतिज्ञा के हो? सबैले आफ्नो प्रतिज्ञा फेरि सम्झिनुको लागि अनुरोध गर्दछु। त्यो दिनमा परमेश्वर र मण्डलीको भित्रमा होइन अगाडिमा अनि दुःखमा सुखमा प्रभु यीशु ख्रीष्टलाई नछोडेकन, प्रभु यीशु ख्रीष्टलाई नत्यागेकन, प्रभु यीशु ख्रीष्टलाई इन्कार नगरी उहाँलाई पछ्याउनुको लागि हामीले प्रतिज्ञा गरेको थियो। त्यो प्रतिज्ञा आजसम्म मैले सफल गरेको छु कि आफू आफैलाई जाँच गर्नुपर्छ। त्यो दिनदेखि परमेश्वरले मेरो हातमा ठुलो भार दिनुभएको छ, तपाईँको हातमा ठुलो भार दिनुभएको छ। त्यो दिनदेखि तपाईँको प्रतिज्ञा सधैँ सम्झिरहन्छ भने, तपाईँले आफ्नो प्रतिज्ञा सम्झिरहन्छौ भने आफूमा आएको भार उठाउन गाह्रो हुँदैन। हाम्रो प्रतिज्ञा चाहिँ हामीले थाहा छैन होला अहिलेसम्म होइन। बप्तिस्मा लिनेको दिनमा दुःखमा होस् सुखमा होस् प्रभु यीशु ख्रीष्टलाई नत्याग्ने, प्रभु यीशु ख्रीष्टको नाम बदनाम नगर्नको लागि हामीले प्रतिज्ञा गरेको थियो। हाम्रो परिवार सबैजना प्रभुमा ल्याउने प्रतिज्ञा गरेको थियो होइन। त्यो प्रतिज्ञा चाहिँ बप्तिस्मा लिने दिनदेखि आजसम्म मैले मेरो ड्युटी राम्रोसँग मेरो भार उठाएको छु कि आफू आफैलाई जाँच गर्नुपर्छ। अनि यो पवित्र बाइबलद्वारा हामीहरूले हाम्रो प्रतिज्ञा सफल हुन यो पवित्र बाइबलद्वारा जाँच गरेर सबैजनाले आफ्नो जीवन प्रभुमा अर्पण गर्ने पनि हाम्रो भार नै हो। विश्वासी भए पनि बाइबल कहिले नपढ्ने व्यक्ति हुन सक्छ, तिनीहरू चाहिँ एक वर्ष पनि पुग्दैन होला होइन। 2-3 महिनामा संसारतिर फर्किन एकदम सजिलो हुन्छ।
आजको दिनमा यो पवित्र बाइबलमा सबैको उत्तर छ, हामीले याद गर्नुपर्छ। यो पवित्र बाइबलमा तपाईँको प्रश्न सबैको उत्तर छ। त्यसैले गर्दा यो राम्रोसँग पढेर आफूलाई जाँच गरेर होइन, अनि यो बाइबलद्वारा आफ्नो विश्वासको जीवन डोर्याउने चाहिँ मेरो भार नै हो, तपाईँको भार नै हो। आज हामीहरूले चाहिँ याद गर्नुपर्छ। अनि हाम्रो समाजमा हाम्रो छरछिमेकीहरू, स्कुलको साथीहरू होइन, अनि हाम्रो काम गर्ने ठाउँको साथीहरूसँग एक दिनमा एकचोटि मात्रै पनि प्रभुको महानता, प्रभुको बारे मैले सुनाएको छु कि आफू आफैलाई जाँच गर्नु, त्यो पनि तपाईँको भार नै हो, मेरो भार नै हो, होइन? हामीले चाहिँ उहाँको बारे एक दिनमा एकचोटि पनि नभनेकन आफ्नो दिन बिताए भने हाम्रो परमेश्वर हाम्रो माथि खुसी हुँदैन, मलाई जस्तो लाग्छ। हामीहरूले चाहिँ सँगैमा मात्रै सुसमाचार प्रचार गर्न खोज्ने होइन, हाम्रो जीवनद्वारा सुसमाचार प्रचार अरूसँग देखाउनु पर्छ। प्रभु यीशु ख्रीष्टको ज्योति होइन, मेरो जीवनद्वारा अरूले देख्न पाओस्, त्यस्तो विश्वासी हामीहरू हुनुपर्छ। अनि श्रीमान श्रीमतीको बिचमा पनि विश्वासयोग्य व्यक्ति हामी हुन कोसिस गरौँ। अनि गलातीको 6:7 लेखेको छ, किनभने मानिसले जे रोप्दछ त्यसैको काट्नी पनि गर्नेछ भनेर लेखेको छ। आज हामीले राम्रो कुरा रोप्यौँ भने आज मेरो माथि फेरि परमेश्वरले ठुलो राम्रो राम्रो कुरा दिनुहुन्छ। तर पनि मैले नराम्रो कुरा रोप्यौँ भने फेरि त्यसैको काट्नी पनि गर्नेछु मैले। आज हामीले याद गर्नुपर्छ। अनि विश्वासीहरू चाहिँ पैसा कमाउने तरिकामा होइन, अनि पैसा चलाउने तरिकामा विश्वासयोग्य व्यक्ति हामी हुन कोसिस गरौँ। त्यो पनि हाम्रो भार नै हो। अस्ति हाम्रो इस्टर सन्डेमा हाम्रो डिकनले उहाँको एक्सपिरियन्स भन्नुभयो, मैले पैसा कमाउने समयमा चाहिँ मेरो फाइदा हुनुको लागि धेरै कुरा आउने समय पनि थियो, तर पनि मैले चाहिँ प्रभु यीशु ख्रीष्टलाई सम्झेर केही नराम्रो कुरा गर्नु सकेन भनेर भन्नुभयो हाम्रो एकजना डिकनले। मेरो मन धेरै छुयो। आजको दिनमा हामीहरूले एक रुपियाँमा पनि, एक रुपियाँ पैसामा पनि विश्वासयोग्य अरूले भन्नुको लागि होइन, कसैले नदेख्ने ठाउँमा पनि हामीहरूले चाहिँ पैसाको कुरामा पनि एकदम होसियार गर्नुपर्छ। आफूलाई फाइदा हुनेको लागि मात्रै होइन, परमेश्वरले मान्नुहुन्छ कि मान्नुहुन्न, आफूले सोच विचार गरेर आफ्नो भार विश्वासयोग्य साथमा उठाउन हामी कोसिस गर्नेछौँ। आज हाम्रो कर्तव्य के हो? सङ्गति जाने होइन, अनि सम्मेलनमा आउने, मण्डलीले केही श्रमदान कार्यक्रम हुँदाखेरि सहभागी गर्ने होइन, अनि बाइबल पढ्ने, प्रार्थना गर्ने, दशंश बेटी दिने, त्यति अरू गाह्रो कुरा छैन होइन विश्वासीहरूको लागि। तर आजको दिनमा हामी सबैजना आफ्नो काममा व्यस्त भयो। त्यसैले गर्दा परमेश्वरको निम्ति आफ्नो समय छुट्याउने भन्दा आफ्नो खुसीमा हेर्ने व्यक्तिहरू पनि, हेर्ने विश्वासीहरू पनि धेरैजना भइसक्यो होला। आजको दिनमा कुनै कुरामा हामीले बहाना नखोजेकन होइन, आफ्नो भार नउठाउनुको लागि शैतानले हामीलाई बहाना, केही केही बहाना दिन खोज्नुहुन्छ। त्यो चाहिँ हामीले याद गर्नुपर्छ, हामीले बुझ्नुपर्छ। आजको दिनमा केही बहाना नखोजेकन परमेश्वरको निम्ति अलगमा आफ्नो जीवन राख्ने व्यक्ति हामी हुन कोसिस गर्नेछौँ। एकजना हामी काकरभित्ता बस्दाखेरि दुर्गापुर सङ्गतिको एकजना अङ्कलको बारे म भन्न चाहन्छु। उहाँको नाम मानबहादुर हुनुहुन्छ अनि अहिलेसम्म उहाँ असल विश्वासी हुनुहुन्छ। उहाँ बप्तिस्मा लिने दिनदेखि उहाँले कमाएको पैसा पनि आफ्नो परिवारले चलाउन दिएन, ठुलो इन्कार गरेको कारण उहाँको बाइबल पनि जलाइदियो। तर पनि उहाँको विश्वास चाहिँ हल्लाउनु भएन। उहाँको विश्वास स्थिर भएर अझै प्रार्थना गरेर उहाँले चाहिँ आफूलाई इन्कार गर्ने, विरोध गर्नेहरूलाई प्रार्थना गरिरहनुहुन्थ्यो।
अनि सम्मेलन जाने समयमा 10 किलोमिटर भन्दा बढी हिँड्नु परे तापनि उहाँसँग बेची पैसा 10 रुपियाँ 20 रुपियाँ भयो भने आफ्नो साइकल निकालेर अनि साइकल चलाएर 10 किलोमिटर भन्दा बढी पनि आउनुहुन्थ्यो। अहिलेसम्म हामीले उहाँको कुरा गरिरहन्छौँ। उहाँको विश्वास धेरै राम्रो छ। उहाँले चाहिँ आफूलाई इन्कार गर्ने, विरोध गर्ने, दुःख दिने व्यक्तिहरूलाई धेरै प्रार्थना गर्नुभयो। अनि अहिले चाहिँ त्यो ठाउँमा उहाँ दुर्गापुर सङ्गतिमा चाहिँ उहाँको प्रार्थना पनि हामी भन्न सकिन्छ। श्रीमती परिवारहरूले ठुलो विरोध गर्नु भएन अनि राम्रो चर्च निर्माण गर्नुभयो परमेश्वरले। आजको दिनमा हामीलाई दुःख दिनेहरूलाई फेरि पनि हामीले उत्तर दिनु पर्दैन। हाम्रो परिवारले जति दुःख गरे तापनि होइन, ठुलो विरोध गरे तापनि, हामीलाई बाधा दिए तापनि आज हामीहरूले चाहिँ प्रभुको शक्तिद्वारा जित्न चाहिँ हाम्रो भार नै हो। विश्वासीहरूले कुनै कुरामा आफ्नो समस्या हेर्ने भन्दा प्रभु यीशु ख्रीष्टलाई हेर्न हामी कोसिस गर्नेछौँ। हाम्रो प्रभु यीशु ख्रीष्ट मात्रै हामीले हेऱ्यौँ भने कहिले हाम्रो बहानाहरूले हामीलाई जित्न सकिँदैन, होइन? अनि सबै कुरामा परमेश्वरले हामीलाई अगुवाई गर्नुहुनेछ। आफूले सोचेको जस्तो यो मण्डलीमा नहुँदा, होइन, हाम्रो परिवारले केही ठुलो ठुलो समस्या सामना गर्ने समयमा हामीहरूले चाहिँ प्रभुलाई इन्कार गर्न खोज्छ होला, होइन? त्यति समयमा हामीले याद गर्छौँ कि त्यो सबै समस्याहरूभन्दा मेरो परमेश्वर ठुलो हुनुहुन्छ, मेरो रोगभन्दा माथि परमेश्वर हुनुहुन्छ, मेरो समस्याभन्दा प्रभु हुनुहुन्छ, उहाँ ठुलो हुनुहुन्छ भनी हामी सबैले याद गर्न कोसिस गर्नेछौँ। त्यसरी हामी गर्न सकिन्छ भने आफ्नो भार उठाउन हामीलाई सजिलो हुन्छ। आजको दिनमा हामी सबैजनाले आफ्नो भार कसरी उठाउनेछौँ? प्रत्येक व्यक्तिले एक नम्बरमा चाहिँ आफैलाई जाँच गर्नुपर्छ। प्रत्येक व्यक्तिले आफैलाई जाँच गर्नुपर्छ। एउटा उदाहरण म भन्न चाहन्छु। एक दिन बजारमा चित्रकार होइन, त्यो आर्टिस्ट पिक्चरहरू लेख्ने, अनि त्यो आर्टिस्ट गए। त्यति समयमा चाहिँ प्रभु यीशु ख्रीष्टको अनुहार जस्तो म हेरेर त्यो केटाको पिक्चर म लेख्न जान्छु भन्ने विचार गरेर बजारमा, ठुलो बजारमा गयो। अनि एकजना केटा भेट्यो, उहाँसँग कुरा गरेर उहाँको पिक्चर लेख्यो। अलिक समयपछि फेरि अलिक दिनपछि त्यो चित्रकार आर्टिस्ट चाहिँ त्यो बजारमा नै गयो। फेरि आज चाहिँ प्रभु यीशु ख्रीष्टलाई इन्कार गर्ने यहुदी इस्करियोतको पिक्चर जस्तो फेरि म लेख्छु भनेर बजारमा एकजना फेरि केटा, पहिलोको केटा नै फेरि भेट्यो। त्यो केटाले अङ्कल अस्ति भर्खर मेरो पिक्चर हजुरले लेख्नुभयो, किन आज मेरो पिक्चर लेख्नु पर्छ भनेर सोद्धाखेरि अस्ति तपाईँले चाहिँ प्रभु यीशु ख्रीष्टको अनुहार जस्तो नम्रता होइन अनि उहाँको ज्योति देखायो, तर पनि आजको दिनमा उहाँलाई ठुलो इन्कार गर्ने व्यक्ति जस्तो तपाईँको अनुहारमा देखेको कारण फेरि तपाईँको पिक्चर लेख्न चाहन्छु भनेर भन्नुभएको छ। आज हाम्रो जीवन कस्तो होला? अनि हामीले सोचेको कुरा नहुँदा होइन, अनि हामीहरूले दुःख भोग्ने समयमा, कष्ट भोग्नु पर्ने समयमा त्यो केटा जस्तै होइन प्रभु यीशु ख्रीष्टलाई इन्कार गर्ने व्यक्ति हामीहरू हुन मिल्दैन। खुसीको समयमा, रमाइलोको समयमा मात्रै प्रभु यीशु ख्रीष्टलाई प्रशंसा गर्ने विश्वासी हामीहरू भयो भने होइन हाम्रो भार उठाउन एकदम गाह्रो हुन्छ। अनि रमाइलो कार्यक्रममा मात्रै हिँड्ने व्यक्ति, रमाइलो प्रोग्राममा मात्रै जान चाहने विश्वासी म भए भने आफ्नो भार उठाउन गाह्रो हुन्छ। टाढो ठाउँमा, नराम्रो ठाउँसम्म पुग्नु सक्ने विश्वासी म हो कि आफू आफैलाई जाँच गर्नुपर्छ। आफैलाई जाँच गर्न सबैजनालाई गाह्रो छ होइन। गलाती 6:4 लेखेको अनुसार प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसैले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ।
हामीले यो बात सम्झिरहनुपर्छ। हामीले जे काम गरेका छौँ परमेश्वरले देखिरहनुहुन्छ। उहाँ मेरो छोरी हुनुहुन्छ, उहाँमाथि म खुसी छु, उहाँलाई गर्व गर्दछु भनेर अनि भन्नुको लागि आज हाम्रो जीवन चाहिँ होसियार तरिकामा चलाउने हाम्रो कर्तव्य हो। हाम्रो मण्डलीभित्रमा एकता, मिलमिलाप, एकजुटमा बस्न सबैजनाको मनमा छ, होइन? यो कसको भर हो? अगुवाहरूको भर होइन, अनि हाम्रो पास्टरहरूको भर होइन, मिसनरीहरूको भर होइन, हाम्रो डिकनहरूको भर होइन, हरेक व्यक्तिको भर नै हो, होइन? यो मण्डलीमा एकता ल्याउने व्यक्ति हुन, यो मण्डलीमा मिलमिलाप ल्याउने विश्वासी हुन हामी कोसिस गर्नुपर्छ। त्यसरी हरेक व्यक्तिले आफ्नो भार राम्रोसँग उठायो भने जागृति खुसै हामीलाई चाहिँदैन। हरेक व्यक्तिले आफ्नो भार राम्रोसँग उठायो भने, होइन, त्यो चाहिँ आज हामीले सम्झिरहनु पर्छ। आफ्नो मण्डलीभन्दा अरू मण्डलीलाई माया नगर्नुको लागि पनि अनुरोध गर्दछु। हाम्रो छोराछोरीहरूले चाहिँ तिनीहरूको साथीको आमा बुवालाई माया हामीभन्दा माया गर्यो भने हामी खुसी हुन्छौँ? खुसी हुँदैन, होइन? त्यो जस्तै आजको दिनमा आफ्नो मण्डलीमा पनि एकता ल्याउने व्यक्ति, आफ्नो मण्डलीलाई माया गर्ने व्यक्ति हुन हामी कोसिस गर्नेछौँ। अनि त्यसैले गर्दा आजको दिनमा प्रत्येक व्यक्तिले सक्दो असल सेवा गर्न कोसिस गर्नेछौँ। परमेश्वरको इच्छा मानेर आफ्नो मण्डलीमा ध्यान दिएर हरेक व्यक्तिले आफ्नो भार उठाउन हामी तयारी गर्नेछौँ। चाइनामा एकजना मिसनरीको बारेमा भन्न चाहन्छु, उहाँको नाम हडसन टेलर। हामीले थाहा छ होला कतिजनाले चाहिँ। अनि उहाँले चाहिँ प्रभु यीशु ख्रिस्टको बारे सुनाउँदा अनि चाइनामा सबभन्दा ठुलो सरकारी कम्युनिस्ट पार्टीले उहाँलाई ठुलो इन्कार गरेर अनि उहाँको बारेमा नराम्रो कुराहरू निकालेर उहाँले गरेको गल्तीहरू निकालेर लेख्नुको लागि एकजना व्यक्ति चुन्नुभयो। तर पनि त्यो चुनिएको व्यक्तिले चाहिँ उहाँको जीवन अध्ययन गर्दा अनि उहाँको बारे सबै कुरा गहिरो रूपमा सिक्दा सिक्दै उहाँ पनि तिनीहरूले चुनिएका व्यक्तिहरूले पनि प्रभु यीशुमा बप्तिस्मा लिनुभयो। हडसन टेलरको जीवनमा केही गल्ती देख्नु भएन। आज हामीहरूले पनि उहाँ जस्तो असल क्रिस्चियन हुन, होइन, प्रभु यीशु ख्रिस्टको ज्योति जस्तो आफूमा ल्याएर अरूसँग देखाउने व्यक्ति हुन हामी कोसिस गर्नेछौँ। हितोपदेश 3:7 आफ्नै नजरमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग भनेर लेखेको छ। हाम्रो जीवनमा पनि यस्तै कुरा हामीले ल्याउनु पर्छ, किनभने अरूलाई प्रशंसा गर्न हामीले गाह्रो मान्छौँ होला, होइन? आफूलाई प्रशंसा गरिरहने व्यक्तिहरूले चाहिँ परमेश्वरको महिमा देखाउनु सकिँदैन। परमेश्वरको महिमा हाम्रो जीवनले नछेक्नुको लागि, होइन, आज हाम्रो जीवन प्रभुमा अर्पण अझै गर्न कोसिस गर्नेछौँ। दोस्रोमा चाहिँ एक अर्कालाई सहयोग गर्न हामी कोसिस गर्नेछौँ। गलाती 6:1 कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिनीहरू जो आत्मिक छन् तिनीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। यो एकदम महत्त्वपूर्ण विषय हो। अनि ख्रिस्टको दुईमा चाहिँ 6:2 ख्रिस्टको व्यवस्था पुरा गर्नुको लागि एक अर्काको भार उठाऊ भनेर लेखेको छ। आजको दिनमा हाम्रो मण्डलीमा, हाम्रो सङ्गतिमा विश्वासीहरू पछाडि हटेका विश्वासीहरू धेरैजना छ होला, कमजोरी व्यक्तिहरू छ होला। तिनीहरूलाई ख्रिस्टको बाटोमा फेरि दोहोऱ्याउने व्यक्ति हामी हुन कोसिस गर्नेछौँ। ख्रिस्टको बाटोमा तपाईँले फेरि पनि दोहोऱ्याउनु सकिन्छ भने परमेश्वरले तपाईँको इनाम, होइन, अनि तपाईँले प्रत्येक दिनमा आफ्नो भार राम्रोसँग उठायो भने परमेश्वरले तपाईँको इनाम ठुलो ठुलो दिनदिनै थप्दै अनि उहाँले तपाईँको लागि थुपार्नु दिनुहुनेछ, थुपार्नु हुनेछ। अनि डाक्टर होवार्डको बारे फेरि म भन्न चाहन्छु, आज धेरै हतार गर्दैन। अनि डाक्टर होवार्ड चाहिँ उहाँ एक दिन जङ्गलमा शिकार होइन, शिकार गर्न गए। त्यति समयमा उहाँले केही खानेकुरा बोक्नु भएन, तर पनि भोक लागेर एउटा सानो घर देख्यो त्यो खेतभित्रमा। अनि त्यो घरमा गएर अनि घरमा बसेको एकजना केटीसँग पिउने पानी माग्नुभयो। तर पनि त्यो केटीले अङ्कल मसँग पिउने पानी छैन, तर पनि मसँग भएको यो दुध खाएर अघाउनुहोस् भनेर 2 ग्लासको दुध दिनुभयो। अनि त्यो डाक्टर हवार्डले खाएर फर्किनुभयो। अलिक समयपछि, धेरै दिनपछि त्यो केटी चाहिँ डाक्टर हवार्डको हस्पिटलमा अपरेसनको लागि आउनुभयो। अनि त्यति समयमा चाहिँ केटीहरूले आफ्नो बिल हेरेर उदास लागेर अनि निराशमा परिवार बस्यो, तिनीहरूको बिल धेरै भएर। त्यति समयमा डाक्टर हवार्ड आउनुभयो। उहाँले त्यो केटी चाहिँ पहिलो हेर्दा पनि फेरि चिनिहाल्यो। त्यो केटीलाई हेरेर अनि बिल चाहिँ यसरी राखेर, बहिनी उदास नहोस्, तिम्रो 2 ग्लासको दुधको कारण तिम्रो बिल सबै तिरिसक्यो भनेर भन्नुभयो। तिनीहरूको परिवार कति खुसी होला होइन, तिनीहरूसँग पैसा नहुँदा। त्यो जस्तै आज हामीले कसैले नदेख्ने ठाउँमा पनि प्रभुको निम्ति तपाईँले आफ्नो जीवन अलगमा राख्यो भने परमेश्वरको निम्ति असल काम दुःखमा होस् सुखमा होस् तपाईँले गर्न खोजिरहन्छौ भने प्रभुले एउटा कुरा पनि तपाईँले जति सक्दो असल काम गरेको बिर्सिनुहुन्न। हाम्रो परिश्रम प्रभुमा कहिले व्यर्थ हुँदैन। आजको दिनमा त्यो चाहिँ हामी विश्वासीहरूले याद गरिरहनु पर्छ। सक्दो असल काम गर्ने विश्वासी हामी हुन कोसिस गरौँ। एक अर्कालाई सहयोग गरेर आफ्नो भार उठाएका व्यक्ति हुन सबैजनाले हामी तयारी गर्नेछौँ। अनि तेस्रोमा चाहिँ आफ्नो परिवारमा असल बिउ रोपेर होइन आफ्नो भार उठाउन कोसिस गरौँ। अघि हाम्रो अधिवेशनको समयमा हामीले धेरै छलफल गरेको कुरा एउटा सुसमाचारको बारेमा पनि होइन, हाम्रो एकजना दिकनले चाहिँ हाम्रो परिवारबाट सुरु गर्नुपर्ने कुरा हो भनेको मैले सुन्यो। अनि अहिले हाम्रो अवस्था, हामीले परिस्थिति हामी हेर्दाखेरि हाम्रो परिवारमा असल बिउ हामीले नरोप्यौँ भने क्रिस्चियनहरूको नाम होइन अनि क्रिस्चियनहरू बढाउन गाह्रो हुन्छ। अनि पास्टर बिली ग्राहम, उहाँ इन्टरनेसनल स्पिकरको नाम हामीले थाहा छ होला। उहाँले यो संसारमा सबैभन्दा महत्त्वपूर्ण र सुरु मण्डली क्रिस्चियन परिवार हो। पारिवारिक सङ्गतिमा बुवाले आफ्नो छोराछोरीहरू श्रीमतीलाई अगुवाई नगर्यो भने कुनै खतरा अवस्थामा पुर्याएका जस्तो हुन्छ। आफ्नो परिवारमा पारिवारिक सङ्गति अगुवाई गर्न नसक्ने बुवाले चाहिँ आफ्नो परिवार नराम्रो बाटोमा डोर्याएर त्यति मात्र होइन परमेश्वरलाई इन्कार गर्ने बुवा हो भनी आफूले थाहा हुनुपर्छ भनेर भन्नुभयो। तर पनि आज हाम्रो बिचमा बुवा मात्रै, हामी धेरै छैन, आमाहरूको कर्तव्य पनि हो होइन। अनि आजको दिनमा हामीहरूले चाहिँ हाम्रो परिवारमा नम्रता बिउ होइन, नयाँ आत्मा ल्याउने बिउ, आफूभन्दा अरूलाई राम्रो ठान्ने बिउ हामीले रोप्नु पर्छ हाम्रो परिवारमा, विशेष गरी आमा बुवाहरूले होइन। अनि आफ्नो मण्डलीलाई माया गर्ने बिउ पनि हामीले रोप्दा राम्रो हुन्छ। हाम्रो परिवारले चाहिँ सेन्टरमा प्रभु यीशु ख्रीष्टलाई राख्यो भने सबै कुरा उहाँले मिलाइदिनुहुन्छ। तर पनि हाम्रो परिवारमा प्रभु यीशु ख्रीष्टलाई सेन्टरमा हामीले नराख्यो भने कहिले हाम्रो परिवार खुसी हुनु सकेन। त्यसरी नगरी हाम्रो परिवारमा अरूहरूको कुराले, नराम्रो कुराले धेरै छाउ ल्यायो भने हाम्रो परिवार कहिले पनि खुसी हुनु सकेन, आनन्द परिवार पनि हुन सकेन। हाम्रो परिवारमा एकता, खुसी, आनन्द परिवार भयो भने यो मण्डलीमा यस्तै कुरा आउँछ होइन। त्यो आज हामीले याद गर्नुपर्छ। नोआको बारे हामीले थाहा छ, परमेश्वरको स्वर सुनेपछि 100 वर्षसम्म उहाँले जहाज बनाउनु भयो।
त्यति समयमा उहाँको छिमेकीहरूले धेरै जिस्काउनुहुन्थ्यो होला, होइन, तिम्रो परमेश्वर कहाँ हो भनेर सोध्न पनि सकिन्छ। तर पनि उहाँले चाहिँ परमेश्वरको आज्ञा मात्रै हेरेर, परमेश्वरलाई मात्रै उहाँले हेरेको कारण आफ्नो परिवार सबैजनालाई बचाउनु भयो। आजको दिनमा हाम्रो परमेश्वर को आज्ञा सम्झेर हामीहरू हरेक व्यक्तिले आफ्नो परिवार प्रभुको अगाडिमा ल्याउन हामी कोसिस गर्नेछौँ। त्यसरी हामी गर्न सकिन्छ भने मेरो परिवारमा हाम्रो आमा बुवाहरूले जे राम्रो कुरा रोप्दछ त्यसैको हामीले फल फलाउनेछौँ, त्यो फल हामीले खानेछौँ। अन्तिममा चाहिँ अन्तिम अलिक लामो हुन्छ। आफ्नो भार उठाउनेहरूले परमेश्वरको आशिष धेरै पाउनुहुन्छ, होइन? आफ्नो भार उठाउनेहरूले चाहिँ परमेश्वरको आशिष धेरै पाउनुहुन्छ। मोशा हामीले थाहा छ होइन, प्रस्थान 4:2 परमेश्वरको बोलावट उहाँले इन्कार गर्नुभएको कुरा हामीले थाहा छ होइन? कसरी गर्नुभयो? म बोल्नमा र जिब्रो चलाउनमा दिलो छु भनेर मोशाले प्रभु यीशु परम प्रभु परमेश्वरलाई इन्कार गर्नुभयो। तर पनि परमेश्वरले बोलाएको कुरा चाहिँ फेरि अस्वीकार गर्नु सकेन। प्रभु यीशु परम प्रभु परमेश्वरलाई हेरेर आफूमा भएको कमजोरी कुराहरू त्यागेर अनि सबै कुरा परम प्रभुको हातमा राखेपछि मोशाको हातद्वारा परमेश्वरले कति आश्चर्य काम गर्नुभयो हामीले थाहा छ होइन? प्रस्थान हामीले पढ्यौँ भने अनि लाल समुद्र दुई भागमा छुट्याएका कुरा हामीले देखेका छौँ। पिउने पानी नहुने ठाउँमा पनि चट्टानबाट परमेश्वरले मिठो पानी दिनुभएको छ। अनि राति तिनीहरू इसरायली जातिहरू अनि राति राम्रोसँग हेर्नुको लागि आगोको खाम्भो अनि दिनमा पनि बादलको खाम्भो दिनुभएको कुरा हामीले देखेका छौँ होइन? त्यति मात्रै होइन, बाइबल हामीले पढ्यौँ भने त्योभन्दा ठुलो ठुलो आश्चर्य काम हामीले देखेका छौँ। आज तपाईँ र मैले चाहिँ आफ्नो समय परमेश्वरको महिमाको निम्ति अर्पण गरेर परमेश्वरलाई सम्झेर अनि सबै कुरामा उहाँको महिमाको निम्ति हाम्रो जीवन चलायो भने मोशा जस्तो हाम्रो हात परमेश्वरले चलाउन तयारी गरिरहनुहुन्छ, तर तपाईँ र मेरो हातमा छ। अनि आजको दिनमा आफ्नो भार राम्रोसँग उठाएर अनि मोशा जस्तै अप्ठ्यारो समयमा पनि दुःखको समयमा पनि आफ्नो भार उठाउन हामी तयारी गर्नेछौँ। हाम्रो परिवारको अनुभव एउटा म भन्न चाहन्छु। 2019मा हामी दुईजना पोखराबाट सिनोड मिसन बोर्डले 3 महिना तालिमको लागि हामीलाई बोलाउनु भयो मिजोरममा। त्यति समयमा हामी तालिम सिद्ध्याइ पनि मेरो दाइ, जेठा दाइ चाहिँ सिरियस बिरामी भएको कारण आइसियुमा भेन्टिलेटर चलाएको कारण हामी फर्किने समयमा एकदम गाह्रो भयो। तर पनि त्यति समयमा आपुया मेरो श्रीमान चाहिँ पोखराको छेटियाको अध्यक्ष हुनुहुन्थ्यो। म पनि सुत्ने व्यवस्था, खानेकुराहरू सबै म एक्लै मिसनरी स्टेसनमा भएको कारण मैले सबै गर्नुपर्ने अवस्था भएकोले हामीले कसरी डिसिसन गर्ने पनि एकदम गाह्रो भयो। मेरो जेठा दाइ चाहिँ डक्टरहरूको विचारमा चाहिँ त्यति समयमा हाम्रो इच्छा केही पनि छैन, प्रभुको हातमा उहाँको जीवन छ भनेर डक्टरहरूले हामीलाई खबर दियो। अनि केही कुरा डिसाइड गर्न हामीलाई एकदम अप्ठ्यारो भयो। तर पनि त्यति समयमा हामीले प्रार्थना गरे। हामी डिभोसन गर्दा मेरो बाबा एल्डर हुनुहुन्छ, अनि बाबाले चाहिँ यसरी कुरा गर्नुभयो, अनि परमेश्वरको योजना बिना केही कुरा आउँदैन। तपाईँहरू बसे तापनि तपाईँको दैनिकको दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँहरूले चाहिँ आफ्नो भार उठाउन जानुहोस्। अनि हामीले केही गर्नु सकेन उहाँको जीवनमा भनेर अनि हामीले त्यो समयमा सम्मेलनको लागि एक हप्ता पनि बाँकी छैन।
त्यसरी हामी फर्केर आउने समयमा बागडोग्रा एयरपोर्ट पुग्ने बित्तिकै मेरो दाइ चाहिँ प्रभुमा सुत्नु भएको कुरा हामीले सुन्यौँ। मेरो मनमा एउटा प्रश्न आयो त्यति समयमा, अनि हामीले चाहिँ तपाईँको निम्ति होइन, अनि आफ्नो भार उठाउनको लागि तपाईँको हातमा सबै कुरा अर्पण गरेर हामी गए तापनि तपाईँले किन के निको दिनु भएन भनेर मेरो विचारमा आयो। तर एउटा फेरि अर्को कुरामा चाहिँ परमेश्वरको काम चाहिँ परमेश्वरको योजना हामीले नबुझे तापनि, हाम्रो मनले स्वीकार नगरे तापनि होइन, हामीले प्रशंसा गर्ने चाहिँ विश्वासीहरूको कर्तव्य हो। अनि मेरो मुखले मात्रै पनि प्रशंसा गर्यो भने परमेश्वरको महानता परमेश्वरले देखाउनुहुन्छ भने फेरि अर्को कुरामा मेरो मनमा आयो। त्यसरी हामी गएर राम्रोसँग सम्मेलन गर्यो। अनि 3 महिनापछि हाम्रो परिवारमाथि परमेश्वरले ठुलो काम गरिदिनु भयो। हाम्रो परिवारले डोक्टरहरू द्वारा पनि होइन, हामीले 8 वर्षसम्म मागेको हाम्रो छोरालाई मेरो दाइ बितेपछि 3 महिनामा हामीलाई दिनुभएको कुरा हामीले थाहा पायौँ। त्यति समयमा मैले त्यो थाहा पाए बित्तिकै मेरो मनमा चाहिँ परमेश्वरको योजना हामीले नबुझे तापनि उहाँले ठिक समयमा सबै कुरा गर्नुहुन्छ होइन। तर सबभन्दा पहिलोमा चाहिँ दुःखमा होस् होइन, सुखमा होस्, हामीले चाहिँ आफ्नो भार उठाउनु पर्छ। सबभन्दा पहिलोमा आफ्नो भार हामीले उठायो भने हाम्रो परमेश्वरले हामीले जति उहाँको निम्ति गरेको काम कहिले बिर्सिनुहुन्न। उहाँले ठिक समयमा हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। त्यो चाहिँ आज फेरि हामी याद गर्नुपर्छ। योसेफले पनि कसैले नदेख्ने ठाउँमा अलगमा आफ्नो जीवन पवित्र साथ राख्नु भएको कारण परमेश्वरले उहाँको माथि ठुलो आशिष गर्नुभएको कुरा हामीले देखेका छौँ होइन। यदि आज हाम्रो विषयद्वारा परमेश्वरलाई शङ्का नलागेकन होइन, खुसी साथ आफ्नो सेवा गर्नुको लागि, खुसी साथ आफ्नो भार उठाउनुको लागि अनि आफ्नो मनले स्वीकार नगरे तापनि परमेश्वरको महिमा मात्रै हेरेर हाम्रो जीवनमा परमेश्वरलाई मात्रै सम्झेर आफ्नो भार उठाउनुको लागि आज हाम्रो विषय परमेश्वरले सबैजनाको निम्ति आशिष दिउन्।
आमेन।